पार्टीको लाइन चाहिँ के हो भने संविधान संशोधनै गर्न नहुने डकुमेन्ट त होइन, तर अहिले यो संविधान संशोधन गर्न खोजिएको चाहिँ राम्रो उद्देश्यको लागि, योभन्दा क्रान्तिकारी उद्देश्यको लागि होइन, यो पश्चगमनको लागि हो भन्ने कुरा पनि हाम्रो पार्टीले त्यो कुरालाई मानेको छ। किनभने जब यो घोषणा हुने बित्तिकै त्यसलाई राप्रपाले समर्थन गर्यो, हो बल्ल ठिक ठाउँमा आउन थालेर यहाँका पार्टीहरू। हामीले त यो पहिल्यैसम्म हुँदैन हुँदैन भनेका थियौँ। नेपालमा त यो परम्परागत चाहिँ नि धार्मिक व्यवस्था चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, त्यहाँबाट यो सङ्घीयता त हुँदै हुँदैन, राजतन्त्र फिर्ता गर्नुपर्छ भनेको थियौँ, हामीले मानेका थिएनन्, मानेका थिएनन्। अहिले बल्ल घैँटामा घाम लाग्यो, अब उनीहरूले संशोधन गर्नुपर्छ भने हामीलाई यो समर्थन छ भनेर राप्रपा भनिसकेपछि यो परिवर्तन कुन दिशातिर जाने रहेछ त भन्दाखेरि यो उल्टो दिशा छ। यो सन्दर्भमा म एउटा प्रस्ताव यहाँ राख्न चाहन्छु, के भने ठिक छ, हामी पार्टी एकताको लागि पनि छलफल गरौँ, हुन सकिँदैन भने संयुक्त मोर्चा बनाऊँ, नभएदेखि कार्यगत एकता गरौँ, त्यो पनि गरौँ, त्यो प्रक्रियालाई अगाडि बढाउँ। तर त्यसको मुख्य एजेन्डा त एउटा बनाउनु पर्यो, एजेन्डामा आधारित हुन्छ त्यो त। त्यो एजेन्डा चाहिँ हामी सबै भएर के गरौँ भने जनगणतन्त्रको बनाउँ। द्वारा आयोजित यो हाम्रो कम्युनिस्ट पार्टीका संस्थापक नेता महासचिव कमरेड पुष्पलालको शतवार्षिकी समारोहको आयोजना गर्ने पार्टी र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण पार्टीका नेता साथीहरू र अन्य सम्पूर्ण कमरेडहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक एवं क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। हुन त कम्युनिस्ट पार्टीको स्थापना भएको यहाँ धेरै वर्ष भयो, तर आज पुष्पलालको सान्दर्भिकता उस्तै जस्तो देखिन्छ। किनभने जति जति वर्षहरू बित्दै जान्छन् त्यति त्यति पार्टीको लाइनमा, राजनीतिमा, पार्टीका क्रियाकलापमा नयाँ नयाँ कुराहरू थपिँदै जान्छ र नयाँ भ्रमहरू सिर्जना हुँदै जान्छ। त्यो भ्रमलाई सिर्जना भएका भ्रमलाई साफ गर्नको निम्ति चाहिँ हामीलाई फेरि पुष्पलालको आवश्यकता पर्न जान्छ। जस्तो उदाहरणको लागि पहिले हाम्रो कम्युनिस्ट आन्दोलनमा नभएका विषयहरू पनि अहिले कम्युनिस्ट आन्दोलनमा उठेका छन्। जस्तो उदाहरणको लागि सरकार बन्ने भत्किने जो खेलहरू भएका छन् त्यसमा चाहिँ समीकरणहरू जुन बन्ने भत्किने गरेका छन् त्यो अनौठै खालको छ। अघि हाम्रो भीम रावलजीले पनि चुनावको बेलाका कुराहरू उठाइहाल्नुभयो। अब चुनाव हुन्छ, नेपाली कङ्ग्रेस र अर्को एउटा कम्युनिस्ट पार्टीको गठबन्धन हुन्छ। मैले चितवनमा चुनाव देख्दाखेरि मलाई चाहिँ रमाइलो लाग्यो। उहाँ हाम्रो कमरेड प्रचण्ड पनि आउनु भएको थियो, त्यहाँबाट सँगसँगै हाम्रो देउवाजी पनि आउनुभएको थियो। अब उहाँले चाहिँ कङ्ग्रेसी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै के भन्नुभयो भने सच्चा चाहिँ नि अब काङ्ग्रेसले चाहिँ अब हँसिया हथौडामा भोट हाल्नुपर्छ। मेरा सबै चाहिँ उसलाई चाहिँ नि म के आदेश दिन्छु भने अब सबैले चाहिँ नि अब भोट केमा हाल्नु पर्यो भने हँसिया हथौडामा भोट हाल्नु पर्यो भनेर भन्नुभयो। अर्को ठाउँमा गएर कमरेड प्रचण्डले रुखलाई भोट माग्नुभयो। यस्तो कुरा चाहिँ पुष्पलालजीले देख्नुभएको भए उहाँलाई पनि सायद अनौठै लाग्थ्यो होला। तर अहिले त हामी आन्दोलनमा छौँ, उहाँ त दिवङ्गत हुनु भइसक्यो, हामी त आन्दोलनमा छौँ। यी प्रश्नहरूको जवाफ त हामीलाई दिनै पर्छ। त्यसकारण हामीले यो प्रश्नको जवाफ दिइरहँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा कमरेड पुष्पलालको सहायता हामीलाई अहिले पनि चाहिएको छ। त्यसकारण उहाँको जीवनी, उहाँका योगदानहरूको सान्दर्भिकता अझै पनि नेपालमा कम्युनिस्ट आन्दोलनमा भएको हुनाले यो कार्यक्रमको जुन आयोजना गरिएको छ यसको सान्दर्भिकता अझै पनि छ भन्ने मलाई लागेको छ। अब यहाँ अघि वामदेवजीले एउटा प्रस्ताव छोडेर जानुभएको छ हामीलाई, उहाँ त निक्लिनुभयो, मलाई रुवाखोकी लागेको छ भनेर। र सबै कम्युनिस्ट पार्टी एक हुनुपर्छ, म नभएको पनि तपाईँले चाहिँ त्यो प्रस्ताव चाहिँ पारित गरिदिनु होला भनेर जानुभएको छ। अब अप्ठ्यारै पऱ्यो, अब के गर्ने के गर्ने, किनभने कम्युनिस्ट पार्टी एक हुनु हुँदैन भनेर भन्ने कुरा पनि आएन। कम्युनिस्ट पार्टी त एक एउटै हुनुपर्छ नि। सर्वहारा वर्गको पार्टी चाहिँ 10वटा 15वटा 20वटा त हुँदैन, सर्वहाराहरूको पार्टी त एउटै हुन्छ, एउटै कम्युनिस्ट पार्टी बन्नु हुँदैन भन्ने कुरा पनि आएन। बन्ने हो भने बनाइ साध्य पनि छैन। फेरि कसरी त्यो अहिले भएका कम्युनिस्ट पार्टीहरू एउटै हुन्छ त? त्यही पनि एक दिनको कार्यक्रमको आयोजना भएको ठाउँमा प्रस्ताव पास गरेर त झन् एकता हुँदैन होला। त्यसो हुनाले अलि अप्ठ्यारो अवस्थामा हामीहरू पुगेका छौँ। र अहिले जुन कम्युनिस्ट पार्टी जति एक हुनुपर्छ भन्ने जुन कुराहरू उठेको छ, यो यसो हेर्दाखेरि त्यो राम्रो कुरा हो। कम्युनिस्ट पार्टीहरू एकजुट हुनुपर्छ र एकीकृत कम्युनिस्ट पार्टीले मात्रै जुन त्यसको उद्देश्य हो त्यो हासिल गर्न सक्छ भन्ने चाहिँ कुराहरू प्रष्टै छ। तर के अहिले हामी सबै कम्युनिस्टहरू एक हुन सक्छौँ? पुष्पलालको चाहिँ हामीलाई शिक्षा त्यही हो त भन्दाखेरि त्यो त होइन। अहिले पुष्पलालजी त हुनुहुन्न, तर उहाँको जीवनकालमा पनि कम्युनिस्ट पार्टीमा फुट भएकै थियो, एउटै पार्टी त थिएन त्यो बेलामा। किनभने त्यहाँ पनि दुई धारा तीन धाराहरू थिए। एउटा चाहिँ राजावादी धारसँग उहाँले निर्ममतापूर्वक सङ्घर्ष गर्नु पर्यो। अर्को चाहिँ रुस र चिनको बिचमा जो अन्तर्राष्ट्रिय विवाद थियो, त्यो विवादमा चाहिँ कतिपय रसियन लाइनलाई मान्ने कम्युनिस्टहरू निक्ले, कतिपय माओको लाइनलाई मान्ने थिए कम्युनिस्टहरू। त्यो आधारमा चाहिँ ध्रुवीकरण भएको थियो। र अर्को कुरो माओको लाइनलाई मान्ने कम्युनिस्टहरूको बिचमा पनि एकता थिएन। जस्तो उदाहरणको लागि चाहिँ 25 सालमा चाहिँ पुष्पलालले चाहिँ एउटा जुन लाइन ल्याउनु भयो, त्यो माओ सेतुङले प्रतिपादन गर्नुभएको लाइनको पक्षमा थियो। नयाँ जनवादी क्रान्ति हुनुपर्छ नेपालमा र त्यो नयाँ जनवादी कार्यक्रम उहाँले ल्याउन अगाडि सार्नु भएको थियो। र त्यो अनुसार चाहिँ अब फेरि त्योभन्दा पछाडि चाहिँ 28 सालमा झापा विद्रोह भयो। झापा विद्रोहले पनि माओको लाइनलाई नै मानेको थियो। अझ त्यहाँ त त्यो झापा विद्रोहको टाइम उसमा त अझ एउटा एक्सट्रिम रूपमा गएर चाहिँ चिनको अध्यक्ष हाम्रो पनि अध्यक्ष भन्ने चाहिँ जुन लाइन थियो नक्सलबाडी आन्दोलनको, त्यो लाइनलाई झापा आन्दोलनले पनि स्वीकारेको थियो। र अर्को चाहिँ 2031 सालमा चाहिँ चौथो महाधिवेशन थियो, त्यसले पनि मार्क्सवाद लेनिनवाद माओवाद माओ विचारधारै भनेको थियो। भन्दा त माओलाई मान्नेमा बिचमा पनि एकता थिएन त्यतिखेर पनि, तिनवटा त तीन पार्टीहरू थिए। त्यसै गरी रसियन लाइनमा पनि केही थिएनन्। जस्तो चाहिँ रायमाझीको एउटा ग्रुप थियो, अनि कृष्णराज वर्माको अर्को ग्रुप, त्यस्तै गरी त्यहाँभित्र पनि ग्रुपहरू थिए। त्यसकारण चाहिँ कम्युनिस्ट पार्टी चाहिँ एक हुनुपर्छ भन्ने कुरा त सजिलो हो, सुन्न राम्रो कुरा हो, भइदिए एकदम राम्रो पनि हो। तर चाहिँ त्यहाँभित्र भएका वैचारिक राजनीतिक विषयहरू नमिलिकन कम्युनिस्ट पार्टीमा एकता नहुने भएको हुनाले त्यो चाहिँ भइहाल्नको लागि चाहिँ गाह्रो भइरहेको छ। अहिले यहाँ हामी जति पनि कम्युनिस्ट पार्टीका नेतृत्वका साथीहरू छौँ, यहाँ सबैको पार्टीको लाइन हेर्ने हो भनेदेखि के छ भने सबै कम्युनिस्टहरू एक हुनुपर्छ नै भनेको छ। यो अहिले छरिएर हुँदैन, सबै एकताबद्ध हुनुपर्छ भनिएको छ, तर व्यवहारमा त हुँदैन, भइरहेको छैन। तर त्यो तुरुन्तै हुँदा पनि हुँदैन, तर हामीले प्रयास चाहिँ गर्नुपर्छ। हामीले सबैले इमान्दारितापूर्वक प्रयास गऱ्यौँ भने त्यो आवश्यकता महसुस सबैतिरबाट भयो भने त्यसको सम्भावना पनि छ। र जहाँसम्म हाम्रो पार्टी छ, हाम्रो पार्टीको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले कम्युनिस्टहरू चाहिँ सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू, विचार मिल्ने कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ। ढिलो नगरिकन चाहिँ हामीले चाहिँ त्यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो लाइन हो। हामी त्यसैमा काम गरिरहेका छौँ। अब 10 मिनटको समय हो त। अब म केही अहिलेका राजनीतिक विषयहरूतिर जाउँ, समय थोरै छ, त्यो बेलामा लास्टमा फेरि यो कुरा चाहिँ बाँकी रह्यो। त्यसकारण चाहिँ अहिले जुन नेपालमा जुन कुराहरू भइरहेका छन्, नेपालको राजनीति जो एउटा एक प्रकारले ध्रुवीकरण पनि भएको छ, त्यसले पनि के देखाउँछ भनेदेखि त्यहाँ चाहिँ अलिकति यो लाइनको विषय चाहिँ जटिलै बन्दै गएको छ। पहिले नभएका विषयहरू पनि अहिले उठेका छन्। जस्तो उदाहरणको लागि अहिले भर्खरै केही समय अगाडि चाहिँ एउटा गठबन्धन बन्यो, त्यो गठबन्धन चाहिँ काङ्ग्रेस र चाहिँ एमालेको बिचमा गठबन्धन बनेको छ। त्यो कुरो त हामी सबैले बुझेकै कुरा हो। र त्यो गठबन्धन हुँदाखेरि नेपाली जनतालाई त्यति धेरै चासो पनि थिएन त्यसको, किनभने यस्ता गठबन्धन पहिले पनि बन्थे, त्यसपछि भत्किन्थे, सिद्धिन्थ्यो, अनि अर्को गठबन्धन बन्थ्यो र फेरि चाहिँ त्यो पनि त्यसै गरी त्यसको अन्त्य हुन्थ्यो।
त्यस्तै खालको गठबन्धन अहिले पनि बनेको थियो भनेदेखि यो हामी सबैको धेरै चासोको विषय पनि हुँदैन थियो। त्यस्ता गठबन्धनहरू बने, अब नयाँ बनेछ, अहिले ओलीजीको पहलमा बनेछ दुईटा पार्टीको भन्ने कुराहरू भनिन्थ्यो, त्यो त्यत्तिकै रहन्थ्यो। तर अहिले गठबन्धन गर्नुको उद्देश्य के हो भनेर उहाँले भन्नुभएको छ भने यसको उद्देश्य चाहिँ संविधान संशोधन गर्ने हो भनेर भन्नुभएको छ। मुख्य उद्देश्य चाहिँ के हो भने संविधान संशोधन गर्ने। यसले चाहिँ नेपालको राजनीतिलाई तरङ्गित बनाएको छ। अब के गर्ने, यो एजेन्डामा नहुँदैन थियो भनेदेखि यो सरकारसँग मात्रै सीमित थियो भने यो जनताको त्यति चासोको विषय बन्दैन थियो। आखिर जुन सरकार आए पनि उयो फरक हुने केही पनि होइन, एउटा सरकार गयो अर्को सरकार आउँछ भन्ने कुरा हुन्थ्यो। तर के भनिएको छ भने सरकारको विषय त गौण विषय हो, मुख्य विषय भनेको त के हो भने यो चाहिँ संविधानको विषय हो, संविधान संशोधनको विषय हो भनिसकेपछि अब संविधानको संशोधनले के ल्याउँछ त, संविधानको संशोधन कसरी गरिन्छ त भन्ने विषयलाई लिएर नेपालका राजनीतिक वामपन्थी राजनीतिक जगत चाहिँ अहिले करिब करिब तीन धारमा बाँडिएको छ जस्तो लाग्छ। नेपालको समग्र राजनीति नै भनौँ तीनटा धारहरू देखा परेका छन्। एउटा प्रस्तावित गर्नेहरूको धार भइहाल्यो, यो चाहिँ कङ्ग्रेस र एमाले भन्ने गरेको चाहिँ अब यो संविधान संशोधन गरिएन भनेदेखि यसको सान्दर्भिकता सिद्धिसक्यो, अब कैयौँ कुरा बाधकको रूपमा देखा परिसके, त्यसलाई चाहिँ फेरि संशोधन गरेर ठिक गर्नुपर्छ, त्यसकारण केही मुख्य विषयमा संशोधन गर्नुपर्छ भन्ने चाहिँ कुरा उठिसकेपछि अब के हुन्छ त? अब यो संशोधन गर्न ठिक छ कि छैन भन्दा केही पार्टीहरू, मलाई लाग्छ यो कार्यक्रमको आयोजक पार्टी क्रान्तिकारी माओवादी त अब त्यसमा हुने कुरा भएन, अन्य पार्टीहरू माओवादी केन्द्र लगायतका पार्टीहरूले के भन्ने गर्नुभएको छ भने यो संविधान संशोधन गर्नु हुँदैन। किन संविधान संशोधन गर्ने भनेको चाहिँ यो पश्चगमनको लागि हो, राजतन्त्र फिर्ता गर्नको निम्ति, गणतन्त्रलाई खारेज गर्नको निम्ति, त्यहाँबाट जनताका अधिकारहरू चाहिँ खोज्नको निम्ति, सङ्घीयता खोज्नको निम्ति गरिने भएको हुनाले यो चाहिँ संशोधन गर्नु हुँदैन। संशोधन गरियो भने गलत हुन्छ, यो संविधान संशोधनै गर्नु हुँदैन। यो चाहिँ हुन त प्रश्न गर्नु होला उहाँले पछि, त्यस्तो बुझिएको छ। भनेपछि अब यो संविधान के संविधान संशोधन गर्नु नहुने चिज हो त? यो संशोधन गरियो कि बिग्रिहाल्ने चिज हो? सधैँभरि यही बसिरहन्छ त? अब त्यो त बस्दैन। संसारको कुनै पनि संविधान त्यसरी स्थिर त भएको छैन, त्यहाँ आवश्यकता अनुसार परिवर्तन भएकै छ। भनेपछि यो संशोधनै गर्नु हुँदैन भन्ने लाइनले हामीलाई कता पुर्याउँछ त? यो प्रश्न अहिले उठेको छ। र अब यो दुईटा लाइन भयो, अब यो दुईटा लाइनसँग असहमत हुने लाइन पनि छ। यो लाइन भने हाम्रो पार्टीको लाइन चाहिँ के हो भने संविधान संशोधनै गर्न नहुने डकुमेन्ट त होइन, तर अहिले यो संविधान संशोधन गर्न खोजिएको चाहिँ राम्रो उद्देश्यको लागि, योभन्दा क्रान्तिकारी उद्देश्यको लागि होइन, यो पश्चगमनको लागि हो भन्ने कुरा पनि हाम्रो पार्टीले त्यो कुरालाई मानेको छ। किनभने जब यो घोषणा हुने बित्तिकै त्यसलाई राप्रपाले समर्थन गर्यो, हो बल्ल ठिक ठाउँमा आउन थालेर यहाँका पार्टीहरू। हामीले त यो पहिल्यैसम्म हुँदैन हुँदैन भनेका थियौँ। नेपालमा त यो परम्परागत चाहिँ नि धार्मिक व्यवस्था चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, त्यहाँबाट यो सङ्घीयता त हुँदै हुँदैन, राजतन्त्र फिर्ता गर्नुपर्छ भनेको थियौँ, हामीले भनेका थिएनौँ, मानेका थिएनौँ। अहिले बल्ल घैँटामा घाम लाग्यो, अब उनीहरूले संशोधन गर्नुपर्छ भने हामीलाई यो समर्थन छ भनेर राप्रपा भनिसकेपछि यो परिवर्तन कुन दिशातिर जाने रहेछ त भन्दाखेरि यो उल्टो दिशा प्रतिगमनतिर जाने भन्ने कुरा चाहिँ त्यो देख्न सकिन्छ। त्यो विश्लेषणसम्म चाहिँ त्यो कुरो सही छ। तर अब यही संविधान रहेर यसमा केही धाराहरू परिवर्तन गर्दैमा चाहिँ अब नेपालमा आमूल परिवर्तन हुन्छ हुँदैन। पुष्पलालजीलाई कमरेड पुष्पलाललाई सम्झिरहँदाखेरि म के भन्न चाहन्छु भने पुष्पलालले जुन पार्टी बनाउनु भयो कमरेड पुष्पलालले, त्यो पार्टीले केही पनि गरेन त यत्रो वर्षमा नेपालमा गर्यो, थुप्रै गरे, परिवर्तनहरू पनि थुप्रै ल्यायो। र आम नेपाली जनताले अहिले के भन्न थाल्यो भने व्यवस्थामा त धेरै परिवर्तन ल्यायो, थुप्रै व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन। यो त तथ्य कुरा हो नि। समाजको अवस्था, जनताको अवस्था, राष्ट्रको अवस्था त परिवर्तन भएको छैन।
यो अवस्थै परिवर्तन नगर्ने कस्तो खालको व्यवस्था हो? त्यो व्यवस्था त आएकै छैन। हाम्रो विचारमा त्यो व्यवस्था आएको छैन। अहिले कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुनुपर्छ भन्ने बहस पनि उठिरहेको छ। यो सन्दर्भमा म एउटा प्रस्ताव यहाँ राख्न चाहन्छु, के भने ठिक छ, हामी पार्टी एकताको लागि पनि छलफल गरौँ, हुन सकिँदैन भने संयुक्त मोर्चा बनाऊँ, नभएदेखि कार्यगत एकता गरौँ, त्यो पनि गरौँ, त्यो प्रक्रियालाई अगाडि बढाउँ। तर त्यसको मुख्य एजेन्डा त एउटा बनाउनु पर्यो, एजेन्डामा आधारित हुन्छ त्यो त। त्यो एजेन्डा चाहिँ हामी सबै भएर के गरौँ भने जनगणतन्त्रको बनाउँ। किनभने अरू व्यवस्थाले भएन, यहाँ व्यवस्था त परिवर्तन भए। पुष्पलालजी हुँदाखेरि यहाँ राणा शासन थियो, राणा शासनको अन्त्य भयो, त्यहाँबाट बहुदलीय व्यवस्था आयो, फेरि पञ्चायती व्यवस्था आयो, त्यसको पनि अन्त्य भयो। आखिरमा गएर राजतन्त्रको पनि अन्त्य भएर गणतन्त्र त आयो, तर त्यसले चाहिँ न चाहिँ राष्ट्रको जीवनमा कुनै परिवर्तन ल्यायो, राष्ट्रिय स्वाधीनताका समस्याहरू हल गर्यो, न जनताका दैनिक जीवनका समस्याहरू हल गर्यो, न आर्थिक समस्या हल गर्यो, कुनै पनि समस्या हल गरेन। त्यसकारण चाहिँ व्यवस्था परिवर्तन भएर पनि जनताको अवस्था, देशको अवस्था परिवर्तन भएन। अब जनताको अवस्था र देशको अवस्था परिवर्तन गर्नको निम्ति जनगणतन्त्रै चाहिन्छ भन्ने कुरा चाहिँ अब प्रमाणित भयो। अब धेरै पुष्टि अब चाहिएन। त्यसकारण चाहिँ हामी चाहिँ कम्युनिस्ट क्रान्तिकारीले अब प्रयोग गर्ने गरेको अन्तर्राष्ट्रिय रूपमा पनि हो जनगणतन्त्र। त्यो जनगणतन्त्र हुँदै समाजवाद साम्यवादतिर जाने बाटोमा अगाडि बढौँ। त्यो भयो भने हाम्रो एकताको आधार पनि त्यसले खडा गर्छ र त्यसले चाहिँ कम्युनिस्टहरूको बिचमा चाहिँ त्यसको एकताको आधार खडा भइसकेपछि आमूल परिवर्तनको लागि पनि अब वातावरण बन्छ। अब चिज पनि आइसक्यो, म धेरै समय लिन चाहन्न। हवस् त, धन्यवाद।